पिरो लट्टे छ।
थाहा छैन। यहाँ उनले यहाँ कुखुरा हेरिदिएको, यो कुखुरा त झुक्किन्छ र कुकुर पनि कुखुरा पनि अनि।
हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। हल्का घाम लागिरहेको छ, त्यही पनि तातो तातो छ है, कुहिरो लागिरहेको छ, अलिअलि खुलेको छ आकाश, धुम्म छ। गाउँघरको यस्तो छ परिवेश होइन, टक्क लाएर। अनि आजको भ्लग भनेको चाहिँ माथि गाउँमा सुँगुर काट्दैछ, त्यही भएर फोन गरेर बोलाउनु भएको थियो। अनि लिन जाँदैछु टक्क लाएर उकालो। अब के त त्यो अगाडि भेट्ने छु है त। मुखडारे बोटहरू यो सानो बोटमै फुलिरहेछ है, यस्तो फुलिरहेछ यो।
ऊ त्यो त फुलेछ। चोइ चोइ यता।
यहाँ चाहिँ एउटा काली बहादुर हामीलाई पछ्याउँछ हो। अनि हामी जाँदैछौँ माथि घरमा। यस्तो छ हरियाली, बवाल छ, दामी छ। अनि यता टमाटर खेती छ है, त्यो बवाल फल्छ नि त यहाँ। मेहनत गरे के हुँदैन होइन गाउँघरमा पनि। उकालो उकालो जाँदैछौँ। यहाँ माथि पनि मुसरुमहरू बनाएको छ होइन, फलाएको थियो निकै हिउँदमा, त्यही भएर अहिले रहेछ भन्ने देखाउँदैछ। कलेजो लाने भयो टक्क लाएर 1 केजी छ है कलेजो र मृगौला। यो चाहिँ अब खानुपर्ने हुन्छ लगेर भुटेर दामी बनाएर। अब अरू मासु चाहिँ नलानु पऱ्यो, यही लानु पऱ्यो डल्लै।
त्यति यो कलेजो त्यति त लानु पऱ्यो त, भएको कलेजो चाहिँ।
1 केजी कलेजो मृगौला मुटुक छ। अनि यो बाँसकोमा चाहिँ रक्सी लगाएर लिएको, दामी बनाएर खानुपर्ने हुन्छ आज। मासु चाहिँ ल्याएन, अनि कलेजो पाइयो है, टक्क लाएर अनि खानुपर्ने हुन्छ। यस्तो देख्न सक्नुहुन्छ ग्रिनरी, टक्क पानी पनि पर्न सकेको छैन होइन, तातो तातै छ। दानाहरू त बवाल फुलिरहेछ। 1 केजी कलेजो, 1 केजी कलेजो है, टक्क लाएर हेर्नु होला। अब यो धुनुपर्ने हुन्छ, मुटुक पनि छ है, फियो अनि मृगौला दामी बनाएर खानुपर्ने हुन्छ होला। एकैचोटि धोएर भेट्छु है त म। मैले यो धोइसकेँ, धोएर सिन्का पारेँ है। अब यसलाई बनाएर खानुपर्ने हुन्छ रक्सी लाएर। आज कलेजो होइन, मुटुक मृगौला छ है, टक्क लाएर आज। अब यो कर्दाले काट्नुपर्ने हुन्छ यसरी तक्कुले होइन। ए कान फ्याल्यो कि फ्यालेन, फ्यालेको रहेछ होइन, टक्क यसरी काट्ने हो। मृगौला होइन, ठुलो काट्नु पऱ्यो, दुइटै छ मृगौला। दामी बनाएर खानु हुन्छ। अब यो कलेजो काट्नु गइरहेको छु होइन, यो कलेजो टक्क लाएर दामी बनाउनु पर्ने हुन्छ। ठुल्ठुलै काट्नु पर्यो। फाइनल्ली काटिसक्यो, बनाउनु पर्ने हुन्छ, बबाल बनाएर खाने हो। कराई तातिँदैछ, अब ग्यासमा बनाउनु पर्ने हुन्छ। तेल लगाउँछु अब, यति लगाएपछि बबाल हुन्छ क्या। तातिसक्यो, तेल तातिसक्यो, अब मेथी लगाउनु पर्ने हुन्छ। अनि यो माथि प्याज बबाल आगोमा नपकाएको, आज अलिकति ढिलो होला जस्तो लाग्यो, अनि त्यही भएर ग्यासमा बनाउँदैछु। यो एउटा डल्लो खोर्सानी त लगाइदिएको ठुलो होइन। अब यो माथि लगाउँछु, दामी बनाएर खाने। बेसार लगाउँदिनँ, रक्सी लगाउँदाखेरि बेसारै लगाउनु पर्दैन क्या। बबाल खाने हो नि त बनाएर। नुन चाहिँ भरे लास्टमा लगाउँछु रक्सी लगाइसकेपछि। दामी बनाएर खाने हो नि त। कलेजो, मृगौला, मुटु, भुटो, बबाल भएर पड्की बबाल पाक्दैछ है, टक्क लाएर होइन खाने हो नि त। मसला, टिम्बुर, ल्वाङ, लसुन यति लगाएपछि इनफ हुन्छ क्या, अदुवा चाहिँ लाउँदैन, अब आमाले खानु हुँदैन होइन, त्यही भएर यति। अब एकैचोटि पिसेर भेट्छु है त म, टक्क लाएर पिस्ने हो यसरी। एकदम पिसिसकेँ यति नै। अब एकैचोटि लगाउनु पर्ने हुन्छ अहिले। ओ बबाल परियो त है, हल्का पानी छेप्छु, दामी बबाल पाएको। रक्सी लगाउनु पर्ने हुन्छ। गाउँघरमा यही त हो नि, बाँसको ढुङ्ग्रोमा ल्याउने रक्सी लगभग भरिभरि नै छ यो। अब म लगाउँछु टक्क लाएर। झिके नुन लगाउँछु। अब झिके नुन लगाएर खान थालेको, बेला बेला दामी हुन्छ क्या। ब्लड चाहिँ बबाल पाक्नुपर्छ पहिला। यो लाइन पनि एकदम स्लो आइरहेको छ, यो डाटाहरूले के गरेको हो सबैलाई थाहा भएकै कुरा हो होइन। बबालै पाक्दैछ है। मरमसला लगाउनु पर्ने हुन्छ। मरमसलाहरू अघिको हल्का पानी छेपिदिने। अब पाक्छ अनि बबाल हुन्छ। लगभग पाकिसक्यो। अब खानुपर्ने हुन्छ टक्क लाएर है। ब्लड सुकिजान्छ क्या, अनि बाक्लो हुन्छ होइन।
पर्यो यहाँ,
त्यो कहाँ कुदेको?
दामी छ कलेजो, यो लट्टे साग, डल्लो खोर्सानी, बबाल बबाल। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ अनि रक्सी लगाएको कलेजो, भुटुवा, मुटुक, मृगौला अनि लट्टे साग अनि यो डल्ले खोर्सानी लोकल अनि यो लोकल चामलको भात टक्क लाएर अब खान गइरहेको छु है त। कस्तो भयो त? साह्रै बबाल भयो त हौ। लट्टे साग साह्रै दामी, साह्रै बबाल छ। जम्मी, साह्रै मिठो भयो। पिरो लोकल डल्लो खोर्सानी पनि। दामी, कलेजो पनि दामी। साह्रै मिठो।
पिरो लट्टै पिरो लट्टै छ। लामै अलिकति
थाहा छैन। यहाँ उनले यहाँ कुखुरा हेरिदिएको, यो कुखुरा त धुर्तिन्छ र कुकुर पनि कुखुरा पनि अनि।
साह्रै मिठो, पिरो पनि। आजलाई यति नै भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै bye bye, see you next vlog है त।